तिम्रो चोली फेर्न नि सकिन, झुत्रो लाको हेर्न नि सकिन, तिमीलाई सुख खटाउँछु भनेर रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर तिम्रो चोली फेर।
जय सङ्गत अनि नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रवासी टक सो र म छु तपाईँको साथमा आशिष पुरुष। हजुर दर्शकहरू, हामी प्रवासी टक सोमा समाजका विभिन्न क्षेत्रमा रहेर काम गर्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र आज पनि हामी कुराकानीको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ लोकगायक गोपीकृष्ण पङ्गेनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ प्रवासी टक सोमा। गोपीजी, स्वागत छ यहाँलाई प्रवासी टक सोमा।
हजुर, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ? तमाम प्रवासी टक सो हेरेर बस्नुहुने दर्शकहरूलाई आफ्नो बारेमा केही भनिदिनुहोस् न।
सबैभन्दा पहिला त प्रवासी टक सोलाई धन्यवाद भन्न चाहन्छु अनि सम्पूर्ण प्रवासी टक सो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नयाँ साल 2015 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
गोपीजी, प्रवासमा हुनुहुन्छ होइन, तैपनि आफ्नो कलालाई पस्किरहनु भएको छ। युएईमा हुने विभिन्न स्टेजहरूमा आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ र युएईमा हुने दर्शकहरूलाई छमछम नचाउनुहुन्छ। तपाईँ आफ्नो कामको बावजुद पनि यसरी कलाकारितालाई निरन्तर अगाडि बढाउनलाई कतिको गाह्रो सजिलो के कस्तो हुन्छ?
अनि गाह्रो त पक्कै पनि छ। अब हामी त्यसमाथि पनि हामी प्रवासमा छौँ। प्रवासको बसाइ अनि जागिरको सिलसिलामा म यहाँ छु, जुन प्राय सबै साथीहरू गीत सङ्गीतलाई माया गर्ने मनहरू धेरै हुनुहुन्छ प्रवासमा, खास गरी युएईमा। त्यो अप्ठ्यारो त छ नै। कतिपय बेला ड्युटी सकेर, कतिपय बेला ड्युटीमा केही आग्रह गरेर मलाई यस्तो छ उस्तो छ, कतिपय बेलाहरू सायद सम्झना त्यस्तो त छैन, सायद झुट पनि बोल्न पर्ने अवस्था आउँछ। किनभने अब कार्यक्रममा म आउँछु भनेर बोलिसकेको हुन्छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले गर्नुभएको कार्यक्रम पहिलादेखि एउटा तयारी हुन्छ र त्यसको लागि धेरै ठाउँमा चुक्न पर्ने अवस्था चाहिँ छ, दुःख छ।
गोपीजी, लोक गायक होइन त? लोक गायक तपाईँ लोकगीत कहिलेदेखि गाउन सुरु गर्नुभयो भन्न मिल्छ तमाम प्रवासी अनलाइन हेरेर बस्नुहुने, प्रवासी टकसो हेरेर बस्नुहुने दर्शकहरूलाई?
हजुर, एकदमै मिल्छ। म सानो उमेरदेखि, धेरै सानो सानो उमेरदेखि गीत गाउँथेँ। मादल खसेर बज्यो भने पनि सायद म त्यहाँ पुग्थेँ, त्यो माहौल थियो। अनि मेरो गाउँ चाहिँ मेरो घर स्याङ्जा, खास गरी लोकदोहोरी गीतहरू बढी मात्रामा गाइन्छ त्यहाँ। पप आधुनिक गीत अरू सुगम सङ्गीतभन्दा पनि बढी चाहिँ लोकगीतलाई रुचाइन्छ त्यहाँको समाजले, त्यसो गर्नुहुन्छ। र खास गरी मलाई सम्झना छ, स्वस्थानी आयो भने म धेरै खुसी हुन्थेँ। एक महिनै गीत गाउन पाइन्थ्यो, रोदी लाउन पाइन्थ्यो, दोहोरी गाउन पाइन्थ्यो, त्यो कुराहरू। र म सानैदेखि, सानो सानो उमेरदेखि सायद मैले होमवर्क पनि गर्नु पर्थेन स्कुलमा, मैले गीत गाइदिए पुग्थ्यो।
गीत गाएरै पुग्थ्यो होइन?
त्यो किसिमको माहौल।
टिचरहरू त सरहरू चाहिँ तपाईँले गीत गाइदिएपछि खुसी हुनुहुन्थ्यो अनि उहाँले मार्क दिनुहुन्थ्यो होइन त?
त्यस्तो त होइन कि, तर होमवर्क चाहिँ अबदेखि गर्नुपर्छ है भन्नुहुन्थ्यो। जे होस्, त्यति दुख्ने खालको पिटाइ खाइनँ होला मैले।
यहाँले लोक दोहोरी गीत गाउनुहुन्छ होइन? लोक दोहोरी विशेष गरी सबै नेपालीहरूले मन पराउनुहुन्छ। अहिले आएर अहिलेको सन्दर्भमा भन्नुपर्दा त लगभग पूर्व पश्चिम उत्तर दक्षिण जहाँ बस्ने नेपालीहरूले पनि लोक दोहोरीलाई मन पराउनुहुन्छ होइन? पहिलाभन्दा पनि अलिकति झन् ज्यादै मन पराउँछ, ज्यादै मन पराउनुहुन्छ। अनि अलिकति म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, पहिलाको लोक दोहोरीको शब्द र अहिलेको लोक दोहोरी गीतको शब्दमा अलिकति उच्छृङ्खल टाइपको पनि जस्तो होइन, त्यस्तो त्यस्तो पनि भेटिन्छ। किन यो जेनेरेसनको माग या समयको माग, यसलाई के भन्ने?
होइन, त्यो कस्तो भने अब नढाँटेर भन्न पर्दाखेरि अरू लोकगीत सङ्गीत गाउने, लोकगीत सङ्गीत मन पराउने साथीहरूले दुःख नमान्नको लागि आग्रह गर्न चाहन्छु सबैभन्दा पहिला त। त्यो एउटा कस्तो भने अज्ञानता पनि हो भन्ने गर्छु मैले। कतिपय कुराहरू विधामा नबाँधिएर अनि उच्छृङ्खल कुराहरू त्यस्तो छन्। लोकगीत सङ्गीत एउटा सङ्कलन हुनुपर्ने हुन्छ। समाजभित्र भइरहेका कुराहरू, समाजभित्र घटेका घटनाहरूलाई लिएर आएर जस्तो पुरानो जमानाको गीतहरू हामी सम्झिन्छौँ, हामी धेरै गाउँछौँ र अहिलेका गीतहरू त्यस्तो केही कुराहरू अब त्यस्तो छ होला।
हजुरको
जे होस्, लोकगीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण मनहरूले नकारात्मक कुराहरूलाई चाहिँ त्यहीँ स्टप गरेर नयाँ कुराहरू एउटा सिर्जना सङ्कलन चाहिँ त्यो लोकगीत सङ्गीतको मर्म नमर्ने गरी, मर्म नदुख्ने गरी त्यो कुराहरू गर्न जरुरी पनि छ।
तपाईँले पुरानो लोकगीत भन्दा मलाई एउटा गीतको सम्झना आयो। पुरानो लोकगीतमा तपाईँको एउटा गीत छ, साह्रै मिठो लाग्ने लाग्छ मलाई, सायद धेरैजनालाई मनपर्छ होला। यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना, जसले नेपाली मनहरूलाई एकदम एट्र्याक्ट गर्छ, छोइहाल्छ। त्यस्तो टाइपको गीतहरू दर्शकहरूको एक्सपेक्टेसन त्यो टाइपको गीतहरू पनि छ जस्तो लाग्छ। तर अहिलेको सन्दर्भमा भन्नुपर्दा त्यस्तो टाइपको गीतहरू बनिरहेको छैन, होइन? त्यसलाई गोपीजी, तपाईँ आफै एउटा लोक गायक हुनुहुन्छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, कतिपय कुराहरू अब त्यो दुःख छ नै। त्यतिखेरको जमाना र अहिलेको जमाना लोकगीत सङ्गीत गीत गाएर बाँच्न नसक्ने अवस्था पनि छ यतिखेर।
हजुर हजुर हजुर।
त्यो पीडा म आफूले पनि भोगेको छु। र त्यतिखेर गीत तपाईँले मेरो गीत मन पराउनु भयो भने अथवा कसैले एउटा गीत मन परायो भने 50-60 रुपियाँ खर्च गरेर क्यासेट किनेर घरमा लिएर गएर बजाउनु पर्ने चलन थियो। अहिले ती कुराहरू रहेन। अहिले लाखौँ रुपियाँ, लाख, 1.5 लाख, 2 लाख जति जति पनि होस्, जति पनि लाग्छ लगानी गरेर मात्रै सिआरबिटी, त्यो पनि 400-500, 500-700, 1000-1200 त्योभन्दा बढी जाँदैन, लगानी उठ्ने माहौल छैन। ती कुराहरू छ। कस्तो भने अब कलाकारितामै लागेर खान नपुग्ने अवस्था। प्रवासमा धेरै हुनुहुन्छ कलाकारहरू, स्थापित कलाकारहरू, नाम चलेका कलाकारहरू पनि प्रवासमा हुनुहुन्छ। आखिर कारण चाहिँ त्यो हो। पहिला
भनेपछि नेपाली गीत सङ्गीत क्षेत्र अलिकति साँघुरो भएर हो,
गीत सङ्गीत क्षेत्र साँगुरो चाहिँ भएको होइन, गीत सङ्गीत क्षेत्र चाहिँ धेरै फराकिलो छ, त्यसमा धमिलो भएकै छैन। तर कस्तो भने पाइरेसीका कुराहरू, गीत चोरिदिने अनि
पारिश्रमिकको कुराहरू।
सुनिदिने कुराहरू पनि कस्तो भयो, अब पेन ड्राइभ, मोबाइलदेखि लिएर हरेक कुराहरूमा डाउनलोड गर्ने सिस्टमहरू भयो र ती कुराहरूमा नेपाल सङ्गीत बजारले, सङ्गीत उद्योगले अब केही कुराहरू गर्न सकेर कमसेकम लगानी नडुब्ने माहौल भइदिए पनि सायद सर्जकलाई, कलाकारलाई सजिलो हुन्थ्यो होला। त्यो माहौल पनि छ, त्यो दुःख पनि छ।
हजुर, पक्कै पनि। अहिले म तपाईँको अलिकति पछिल्लो समयतिर गएर कुरा गर्न चाहन्छु। तपाईँले पहिलोचोटि लोकगीत कति साल हुँदाखेरि रेकर्ड गर्नुभयो?
2064 सालमा त्यतिखेर मैले रेकर्ड गरेको थिएँ र खासै राम्रो बजार पाउन सकेन।
सुनिन्छ गोपी पङ्गेनीले एउटा बजारमा एल्बम लिएर आउनुभएको छ अरे, त्यो एल्बमको बारेमा प्रवासी टकसो हेरेर बस्नुहुने दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
हजुर, मैले भर्खरै मात्रै एउटा एल्बम लिएर आएको छु, एउटा गीत लिएर आएको छु। त्यो गीतको शब्द सिर्जना, सङ्गीत, सम्पूर्ण कुराहरू नेपाली गीत सङ्गीतको बेग्लै आकाशमा रहनुभएका समादरणीय व्यक्तित्व भनेर सम्झन चाहन्छु मैले उहाँलाई, एकनारायण भण्डारीज्यू। लोकगीत सङ्गीतमा धेरै योगदान पुर्याउनु भएको छ उहाँले र उहाँसँगको मेरो सहकार्य र उहाँले लेख्नु भएको गीत खास गरी प्रवासमा रहनुभएका तपाईँ हामीहरूका लागि मैले गीत गाएको छु। वास्तवमै मेरो आफ्नो कथा भनेर भन्दा पनि त्यो अचम्म चाहिँ हुँदैन होला जहाँसम्म। त्यो एउटा गीत अहिले भर्खरै ताजा छ मेरो।
यतिखेर प्रवासी टकसो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि दुई लाइन तपाईँको आफ्नो गीतबाट।
हुन्छ, पक्कै पनि। तिम्रो चोली फेर्न नि सकिन, झुत्रोलाको हेर्न नि सकिन, तिमीलाई सुख कटाउँछु भनेर, तिमीलाई सुख कटाउँछु भनेर, रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर।
चोली फेर्न नि सकिन, जुत्रो लाएको हेर्न नि सकिन, तिमीलाई सुख कटाउँछु भनेर रुँदै रुँदै परदेशी भए म पैसा कमाई पठाउँछु भनेर। तिम्रो चोली फेर्न नि सकिन, जुत्रो लाएको हेर्न नि सकिन, तिमीलाई सुख कटाउँछु भनेर रुँदै रुँदै परदेशी भए म पैसा कमाई पठाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म पैसा कमाई पठाउँछु भनेर। मर्न गएको होइन नि सानो, फर्की आउँछु हरेस नखानु, तिमीलाई सुख कटाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म पैसा कमाई पठाउँछु भनेर। मर्न गएको होइन नि सानो, फर्की आउँछु हरेस नखानु, तिमीलाई सुख कटाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म पैसा कमाई पठाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म पैसा कमाई पठाउँछु भनेर।
आउँथे र म किन, सिन्दुर बाहेक केही दिन सकिन, तिमीलाई सुख कटाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर। तिमीलाई छाडी आउँथे र म किन, सिन्दुर बाहेक केही दिन सकिन, तिमीलाई सुख कटाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर। पठाइरहेछौ सेलरोटी पकाएर, छोरा छोरी आफूले नखाएर, तिमीलाई सुख कटाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर। पठाइरहेछौ सेलरोटी पकाएर, छोरा छोरी आफूले नखाएर, तिमीलाई सुख कटाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर। रुँदै रुँदै परदेशी भए म, पैसा कमाई पठाउँछु भनेर।
यो गीतमा सम्भवतः सम्पूर्ण प्रवासी भएको नेपालीहरूको व्यथा छ, कथा छ। धेरै राम्रो शब्द संयोजन गर्नुभएको छ हाम्रो एकनारायण भण्डारीज्यूले, होइन? धन्यवाद, गीत गाएर सुनाइदिनु भयो। फेरि अलिकति पछिल्लो समयतिर जान चाहन्छु। जब तपाईँको गीत यो भर्खरको एल्बमको नाम के भन्नुभयो?
म त परदेशी।
म त परदेशी भन्ने गीत तपाईँको विमोचन गर्नुभयो र दर्शकहरूले प्राय मन पराइदिनु भयो म त परदेशीलाई, होइन? त्यो जतिखेर त राम्रो रेस्पोन्स आउन थाल्यो त्यतिखेर कस्तो फिल गर्नुभयो?
होइन, मैले सबैभन्दा पहिला त मैले यतिखेर पनि मलाई कलाकार भनेर भनिदिनुहुन्छ प्रायः सङ्घ संस्थाहरूले। 2003 देखि म दुबईमा गीत गाउँदै हिँडेको छु, विभिन्न सङ्घ संस्थाहरूसँग परिचित छु। तर मैले आफूले आफ्नो बारेमा भन्न पर्दाखेरि चाहिँ लोकगीत सङ्गीतमा झुकाव भएको मान्छे भनेर भन्न रुचाउँछु। कलाकारितामै म लागेर मैले जीवन धान्न सकिरहेको अवस्था होइन। मैले नोकरीलाई अँगाल्न परिरहेको कारणले गर्दाखेरि पनि म आफूलाई कलाकार भनेर चाहिँ त्यसरी अब त्यो किसिमको घमण्ड भनौँ अथवा त्यसरी गर्न चाहिँ चाहन्न। लोकगीत सङ्गीतलाई धेरै माया गर्छु, औधी माया गर्छु, लोकगीत सङ्गीत मनपर्छ। र पछिल्लो समयमा मैले विभिन्न ठाउँमा गीत गाएँ अनि मैले यो हाम्रो दुबईमै मैले मेरो गीतको, मेरो एल्बमको विमोचन पनि गरेँ र मैले लगानी त उठाएँ, गर्वका साथ भन्न पर्ने हुन्छ। यहाँ विभिन्न सङ्घ संस्थाहरूमा मैले जसरी गीत गाउँदै हिँड्थेँ, मेरो आफ्नो दर्शक श्रोताहरू पनि हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ, सम्पूर्णको सहयोगले गर्दाखेरि ती कुराहरू त मैले पार गरेँ, तर त्यो सहज थिएन। जे होस् गीत राम्रो चल्यो, गीतले मलाई राम्रै स्थानमा राखिदियो भनेर भन्न चाहन्छु।
हामी प्रवासी अनलाइन टिमको तर्फबाट र स्वयं मेरो तर्फबाट फेरि अझै पनि त्यस्ता धेरै राम्रो राम्रो सृजनाहरू यहाँहरूले हाम्रो लागि, दर्शकहरूको लागि ल्याइदिनु हुन्छ भन्ने आशा गर्दछौँ। र एउटा कुरा भन्न चाहन्छु, तपाईँ प्रवासमा हुनुहुन्छ होइन, यहाँ युएमा सम्भवतः हरेक शुक्रबार जसो प्रोग्रामहरू हुन्छ, निम्तो पनि धेरै आइरहेको हुन्छ युएमा बस्ने कलाकारहरूलाई। त्यो तपाईँ त्यतिखेर उहाँहरूले प्रोग्राममा बोलाउनुहुन्छ र तपाईँ त्यहाँ गएर पर्फर्मेन्स गर्नुहुन्छ, पारिश्रमिकको हकमा के कस्तो प्रावधान छ?
यो चाहिँ एकदम महत्त्वपूर्ण विषय पनि हो। मैले यसको लागि कलाकारको सञ्जाल बनाएर, कलाकारको सङ्गठन बनाएर हामी विगतदेखि त्यसरी लागि पनि परिरहेको अवस्था हो। पारिश्रमिक कुराहरू चाहिँ कार्यक्रम पनि दुई किसिमका रहेका छन् यहाँ। कुनै एउटा हुन्छ सहयोगार्थ गरिएको कार्यक्रम, च्यारिटी सो, त्यसमा ठिकै छ नि त, अब सहयोगार्थ गरिएको कार्यक्रम रहेछ, हामी आफूले पनि सहयोग गर्नुपर्छ भन्ने किसिमले त्यसरी लागि पनि छ। भने अब कतिपय ठाउँमा कमर्सियल कार्यक्रममा पैसा चाहिन्छ हामीलाई अब भन्ने किसिमका कुराहरू, त्यो त्यसरी पैसा मागिसकेको अवस्थामा चाहिँ कलाकार म आफू स्वयं पछि पर्ने हो कि भन्ने किसिमको एउटा प्रश्न चाहिँ गतिलो प्रश्न पनि छ। त्यो विभिन्न युएमा भएका विभिन्न कलाकारहरूले खेप्न परेको समस्या हो। र पारिश्रमिकका कुराहरू चाहिँ पक्कै पनि हामीले आवाज उठाउनुपर्छ। एउटा कलाकारहरूको सञ्जाल छ, कलाकारहरूको समाज छ, त्यो मार्फत लागेर भए पनि हामीले यो कुराहरू चाहिँ यतिखेरसम्म निर्धक्क भन्न सक्छु। मैले दुबईमा 2003 देखि गीत गाइरहेको छु, निर्धक्क भन्न सक्छु मैले पारिश्रमिक लिएको छैन। दुई तिनवटा संस्थाले, सङ्घ संस्थाहरूले मलाई तपाईँको सम्मानार्थ हामीले पारिश्रमिक तपाईँलाई यसो गरेका छौँ भनेर उहाँहरूले दिनुभएको थियो र म त्यतिखेरै सहयोगार्थ गरिएका कार्यक्रमहरू थिए ती, र मैले जस्ताको तस्तै ठिक छ हजुरहरूले मलाई दिनुभयो, त्यो मलाई सम्मान गर्नुभयो, गीत सङ्गीतको सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो जुन रकम छ यो चाहिँ तपाईँहरूकै समाजलाई, तपाईँकै संस्थालाई मेरो तर्फबाट सहयोग भनेर पनि मैले त्यसरी गरेको पनि दिन्छ। दुई चारवटा समाजले मलाई त्यसरी पनि गर्नुभएको थियो। र पारिश्रमिकका कुराहरू चाहिँ पक्कै पनि हामीले पछिल्लो समयदेखि आवाज उठाउँदै आएको हो, अब चाहिँ ढिलो गर्दैनौँ।
हजुर, धन्यवाद गोपीकृष्ण पङ्गेनीजी, यो विदेशको व्यस्तताको बावजुद पनि प्रवासी टक सोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसरी बोल्ने मौका दिनुभयो, मेरो दर्शक श्रोताहरूसम्म पुग्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै भन्न चाहन्छु। र अन्तमा प्रवासी टक सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नयाँ साल 2015 को हार्दिक मङ्गलमय शुभकामना। प्रवासमा हुनुहुन्छ भने प्रवासको दिन रमाइलो रहोस्, घर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
हजुर, धन्यवाद गोपीकृष्ण पङ्गेनीजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रवासमा बसेर नेपाली लोक सङ्गीतलाई माया गर्ने लोकगायक गोपीकृष्ण पङ्गेनी। फेरि अर्को हप्ता अर्को कलाकारसँग आउने बाचा गर्दै आजलाई भने म लगायत प्रवासी अनलाइन टिम बिदा हुन चाहन्छ। जय सङ्गत अनि नमस्ते।